9 वर्षको बालक चाहिँ यहाँ डुबेको कारणले गर्दाखेरि चाहिँ आज खोजी कार्य भइरहेको छ। लगभग कति 4 ए 3 दिनमा होइन, अस्ति 3 दिनसम्म पनि भेटाएको छैन। खोला चाहिँ हल्का सानो रहेको छ। अब शङ्का चाहिँ यहीँ डुबेको छ भन्ने छ। त्यसै कारणले गर्दाखेरि चाहिँ खोजी कार्य गरिरहेको छ है। सबैजनाले चाहिँ टक्क लगाएर अब के प्रयोग गरेर हुन्छ, खोला चाहिँ देख्न सक्नुहुन्छ। सोचे भन्दा चाहिँ त्यति ठुलो छैन, तर पनि अझ 9 वर्षको बच्चा सानो भएको कारणले गर्दाखेरि चाहिँ खोलाले बगाएर चाहिँ अब त्यही भएर तपाईँ आमा बुवाहरूले पनि आफ्नो छोराछोरीको चाहिँ एकदम ध्यान राख्नुपर्ने हुन्छ। कति 3 दिन भयो होइन?
2 दिन 3 दिन भयो।
3 दिन भयो होला।
बासी भइसक्यो होला हजुर।
बासी भइसक्यो भन्दा नि लगभग शङ्का चाहिँ यहीँ छ क्या, शङ्का चाहिँ यहीँ छ। अब ठुलो भएको कारणले गर्दाखेरि कोही पनि सुन्नामा छ भनेर आएको छ। अब जे प्रविधि युजहरू गरेर अब खोजी कार्य चाहिँ गरिरहेको छ होइन। जे होस् चाँडोभन्दा टाढो लास चाहिँ भेटोस् भन्ने, हराएर चाहिँ नगोस् भन्ने चाहना छ जनताहरूको चाहिँ। टक्क लाएर यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, बोटिङ सोटिङ प्रयोग गरेर सबै आर्मी पुलिसहरू सब आएर आफ्नो सक्दो मिहिनेत गरेर चाहिँ खोजी गरिरहनु भएको छ है त। हामी पनि यहीँ छौँ। चाहिँ के लाग्छ त, 2 दिनसम्म हराएको बच्चाको लास भेटाउला र आज? लास भेटाउला र यहाँ खोलाबाट? पक्का आजै भेटिन्छ?
खै त्यो त मैले के विश्वास मान्दिनँ बाबु, खोला।
अस्ति पनि यसरी खोजेको कार्य, खोजी कार्य गरेको होइन त अस्ति नै?
होइन, म त बोला आज आएको हो, हिजो चाहिँ खोजेको भन्थे।
ए।
कहाँनिर हो कहाँनिर भनेर हिजो थाहा नि पाएको थिएन, म घरै थिएँ।
हजुर।
अनि आज चाहिँ कहाँ रहेछ भनेर खोज्न हेर्न भनेर आएको हो। भेट्न अब यसो बाबु, यहाँ गुइले नखाएको भए भेट्टाइन्छ के अरे पक्का पनि।
गइले नखाएको फेरि यसो डुबेपछि त यो पानी खाएपछि त माथि तैरिन्छ रे त, सास गएपछि त।
भन्दाखेरि यहाँबाट उँधो चाहिँ लास जाला जस्तो पनि छैन कि, त्यस्तो
छैन, त्यति बाबै छैन कि पानी बगेको, त्यति बगेकै छैन।
पानी बगेकै रहन्छ। यहाँ हुन चाहिँ यहीँभित्र हुनुपर्छ।
यतिमा हुनुपर्छ। गोही छ, गोही पनि सँग छ यहाँनिर छ भने।
गुही छ अरे।
गोहीले खाए के जानौँ। गोहीले पनि फेरि पुरा खाँदैन रे, आधै त्यो माछा खान्छ नि, अलिकति मात्र हो, त्यति मात्रै खान्छ रे गोहीले नि।
गोहीले पनि सबै चारो चोरो खाँदैन।
सबै खाँदैन रे। त्यही छ। जे होस् आज चाहिँ पक्का नै भेटोस् भन्ने चाहना छ होइन, लास चाहिँ हराएर नगोस्।
होइन बर अब यसो हो, अब सास त गयो, लास शुद्ध फेला पार्नु पारे सन्तोक हुन्थ्यो।
सन्तोक हुन्छ, जे होस् आफ्नो
गाउँलेलाई पनि सन्तोक हुन्थ्यो, बाबाआमालाई पनि सन्तोक हुन्थ्यो।
घर परिवार अहिले कस्तो शोकमा होला होइन, देख्न पाए त्यस्तै हुन्छ।
कस्तो कस्तो शोकमा छ, छोरो फेरि त्यति एउटा
एउटा मात्र रहेछ ए त्यही भएर चाहना छ जे होस् सरकारको प्रतिनिधित्व गरेर यहाँनिर चाहिँ खोजी कार्य आफ्नो मेहनतले जति सक्दो गरिरहनु भएको छ होइन।
एउटा मात्रै हो अरे।
जे होस् चाँडोभन्दा चाँडो भेटोस् भन्ने चाहना छ हाम्रो नि जनताको चाहिँ।
जनताको चाहिँ त्यही हो।
त्यही कारणले गर्दाखेरि हाम्रो नि उपस्थिति हामीले के सघाउन सक्छौँ?
होइन, हामीले त के सघाउने, बाहिरबाट हेर्ने हो हामी।
धेरै थोरै यसो केही पनि है गर्न सके त्यति पनि गरौँला।
गाउँ छिमेकमा यसरी बच्चा परिहालेछ भनेर हामी हेर्न आउने, हेर्नेको कुरो त हो। हामीले त अर्थ त के गर्न सकिन्छ र खोलामा गएर?
हो त नि। जे होस् उता चाहिँ बगेको जाला भन्ने 100% छैन।
छैन।
त्यही 10-20
होइन कि मैले नि यसो हेर्दा त म त उयो होला रापतीतिर लो होला भनेको त खै रहेनछ त।
रहेन, छैन, त्यति बगाउन भन्ने खोला नै छैन के, छैन, यतिमै हो, यतिमै अब होइन।
छैन त नि।
हेरौँ अब के हुन्छ। पानी मुनि पनि अब डोरी पारेर जानुभएको छ यसो खोजी कार्य गर्नको लागि चाहिँ। उतापट्टि चाहिँ हुनुहुन्छ एउटा जम्का टोली ऱ्याफ्टिङमाथि, उतापट्टि पनि रहेको छ एउटा टोली, तिनवटा टोली मिलेर खोजी कार्य गरिरहनु भएको छ। जे होस् आशा छ आज नै भेट होस् भन्ने चाहिँ। लगभग 2 दिन जति भइसकेको छ। परिवारमा पनि शोकमै हुनुहुन्छ। जे होस् अब सास त गइसक्यो, लास चाहिँ अब देख्न पाए मन पनि शान्ति हुन्छ होला परिवारको, जे होस् जहाँसम्म लाग्छ। मभन्दा चाहिँ छेउमा अलिक गहिरो नै रहेछ। यतापट्टि चाहिँ टक्क लाएर सब जाँचेर उतापट्टि पुग्नु भएको छ। त्यता नि खोजी कार्य गरिरहनु भएको छ टक्क लाएर। अहिले चाहिँ त्यहाँसम्म चाहिँ खोजेर भेटिसक्यो। यसरी खोज्दै हुनुहुन्छ आफ्नो ज्यान दाउमा राखेर टक्क लाएर। यो घटना चाहिँ अब आकस्मिक भन्ने, यसलाई यो घटनाबाट पनि अब हामीले के सिक्न सकिन्छ भने आफ्नो छोराछोरीलाई चाहिँ पूर्ण रूपमा ध्यानमा राखेर आफ्नो छोराछोरी सन्तानभन्दा चाहिँ ठुलो समय हुँदैन जस्तो लाग्छ क्यारे। अब यो पनि के भन्ने, अब आफ्नो बाउ आमाले पनि अलिक ख्याल राखिदिनु पऱ्यो छोराछोरीहरूको।
कता जान्छ यतो हेरचाह पनि गर्नु पऱ्यो जस्तो लाग्छ क्या अरे, थोरै मात्रामा भए पनि टक्क लाएर। अब त्यो जानी जानी त भएको होइन, यस्तो आकस्मिक नै भएको। पनि व्यवस्था आइसक्यो त, हेर्नेलाई चाहिँ छैन, काम गर्नेलाई चाहिँ दिनै पऱ्यो फेरि। भाइकै खेल्ने साथी होइन सँगै?
होइन, साथी होइन, भाइ हो।
भाइ हो। के लाग्छ र अब 2 दिन भइसक्यो, भेट्छ भेट्दैन, के लाग्छ तिमीलाई?
त्यो त अब
भन न, भेट्दैन होला। गइ पनि छ भन्ने सुन्नमा आयो है, अघि भर्खर नि देख्यो होइन, माया त लाग्छ नि, जे होस् आफूसँगै खेलेको होइन। तपाईँलाई चाहिँ के लाग्छ, भेट्छ कि भेट्दैन जस्तो लाग्छ?
भेट्छ।
भेट्छ, लास्टै भेट्छ।
भेट्छ।
2 दिन भइसक्यो होइन आज त, 3 दिन भइसक्यो खोजी कार्य गरेको।
भेट्छ जस्तो लाग्छ। 3 दिन। 3 दिन भइसक्यो आज। गुई छ कि यहाँ, गुई भएर चाहिँ त्यहाँ चाहिँ
यहाँ गइ नै छ, अघि भर्खर पनि धपायो नि त उनीहरूले, अट्याक चाहिँ गर्नु पाएन।
सबै दबाएको। गुई छैन त सार त त्यहाँ देखायो नि त।
जे होस् यहाँनिर जहाँसम्म अब पानीको बहाव हेर्दा पनि उता चाहिँ बगाएर लगेको छैन जस्तो लाग्छ क्या अरे।
छैन जस्तो लाग्छ, यहीँ छ जस्तो लाग्छ।
अझै एकचोटि अलि तलसम्म खोजिदिए हुन्थ्यो कि।
भित्र लास्टै छ कि बबाब।
हरिणी पनि तिमी पनि धेरै डुल्छौ, कतिचोटि हिँडिराखेछौ तिमी।
अहिले चाहिँ वहाँनिर खोज्नको लागि जानुभएको छ। माटोले के भनेको
कि माटोमा दबिएको नर्छ भित्र।
यहाँ तल
अँ।
मरेपछि माथि उत्रिन्छ कि
यस्तो फेरि पानी खाएपछि टक्क सास गएपछि खोलामाथि उत्रिन्छ नि त फेरि, त्यो हो नि त।
उत्रिन्छ नि।
के फुल जसरी ल अनि टक्क खोलामाथि उत्रिन्छ।
फुल्छ शरीर।
अनि कि त छेउछेउतिर गएर बस्छ क्या, कि त कोहीले खानुपर्छ, बुझ्यो? त्यो भएर तिमी पनि यस्तो खोला खेल्न नआऊ है,
बुझिस् नि,
ए यसले सिकाएको मलाई खोला खेला।
म त अहिले ठुलो भयो।
खोला खेल्न नआऊ। टक्क लगाएर जवानहरूले चाहिँ अब उता खोजी कार्य गर्न जानुभएको छ। जसम्म हामी चाहिँ अब सूचना पाएपछि हेर्नका लागि आउँछौँ। अहिले चाहिँ यहाँनिर भिडभाड त्यति नगरौँ, हौ हल्ला पनि त्यति नगरौँ। त्यसै कारणले गर्दाखेरि आज चाहिँ हामी घरतर्फ लाग्न लागेको छौँ।